दुःखले नै मान्छेले सिक्ने रहेछ भन्छ नि, दुःख एउटा प्रसाद हो भन्छन् नि।
अझै छोरा मान्छेको लागि दुःख भएन भने त त्यो मान्छे बन्दैन अरे क्या, कुनै हालतमै बन्दैन। कि त्यसले आफूले चुज गर्नुपर्छ दुःख होइन। जस्तो बुद्धले दुःखै चुज गरेर गयो हो नि त, र उसले लास्टमा लाइफ is suffering भन्ने कुरामै निचोड छ क्या। त्यसलाई कसरी बुझ्ने मात्रै कुराहरू हो क्या हामीले। सफरिङ त इनेभिटेबल हो होइन, जतिसुकै धनी होस् जतिसुकै ऊ होस् होइन, इन्लाइटेन्ड मान्छेलाई पनि त्यो खालको सफरिङ त हुन्छ, बट उनीहरूले चाहिँ मलाई लाग्छ त्यसलाई च्यानल गर्न सक्छन्, त्यसबाट आत्तिन मातिन पर्दैन उनीहरूलाई।
उनीहरूको स्टेज चाहिँ अब कस्तो हुन्छ अरे भन्दाखेरि, अब यो अलिकति गहिरो टपिक छ, अब हामीलाई एक्सपेरिएन्सियली थाहा हुन सक्दैन उनीहरूको अवस्था, पुगेको छैन।
हामी किन त्यहाँ पुगेकै छैन होइन।
तर उनीहरूले के भन्छन् भन्दा अहिले हामी फाइट किन गर्छौँ, मेन्टल तनाव, सफरिङ, एङ्जाइटी किन आउँछ भन्दाखेरि दुईवटा थटको टकराव हुन्छ, एउटा जान खोज्छ यतातिर, अर्को होइन यता नजा यता जा भन्छ क्या। त्यही भएर चाहिँ एउटा घर्षण हुन्छ, फ्रिक्सन क्रिएट हुन्छ होइन। तर जता जान्छ ल जा भनेर छोडिदिने हो भने त्यहाँनिर कुनै घर्षण हुँदैन नि त। अब मैले अहिले पेन पाइरहेको छु होइन, अब साइकोलोजिकल पेन भनेको त सब थट हो, एउटा एजुम्सन न हो। साइकोलोजिकल पेन लियो भने हुने हो, नत्र नहुने हो क्या नि त। फिजिकल पेन पनि अब पेन भइरहेछ, ओहो मलाई दुःख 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 भनेर मैले त्यसलाई एक्जागरेट धेरै गरेँ भने चाहिँ झन् दुख्छ, दुखेको फिल हुन्छ। उनीहरूले जस्ट हेर्ने हो अरे क्या, अब्जर्भरको स्टेजमा जस्ट हेरिरहेछ, सबै कुरा भइरहेछ, उनीहरू जस्ट विटनेस मात्रै गरिरहेछन् अरे। त्यही भएर उनीहरूलाई केही पनि प्रब्लम हुँदैन।
इभेन्ट्सहरू त भइरहेछ, पहिला जसरी हुन्थ्यो होइन त्योभन्दा अझै उग्र रूपमा भइरह होला, तर उनीहरू अलिक बढी कन्सियस छन् र त्यो अनुसार उनीहरूले प्रतिक्रिया दिइरहनु पनि पर्छ जस्तो लाग्दैन क्या होइन, रियाक्टिभ हुँदैनन् क्या उनीहरू होइन।
उनीहरूले के भन्छन् भने एउटा आध्यात्मिक गुरुहरूको कुरा सुन्दाखेरि चाहिँ हाम्रो फिजिकल शक्तिभन्दा थट पावरफुल छ अरे, थटभन्दा इमोसन 1000 टाइम पावरफुल छ अरे, इमोसनभन्दा पनि 1000 टाइम पावरफुल चेतना हुन्छ अरे क्या। त्यो अवस्थामा पुगेपछि त्यो मान्छे नै फरक हुन्छ क्या, टोटली ट्रान्सफर्म हुन्छ क्या होइन। यही कुरा हाम्रो चेतना बढाउनु मात्रै हो आध्यात्मिक चिजको उद्देश्य भनेको। खासमा ज्यादा कर्मकाण्डीयमा अल्झ्यौँ हामी होइन, तर अब हरेक गहिराइमा जाने भने वेदान्त, उपनिषद होइन, बुद्धकै टिचिङ्सहरूमा पनि जाने भने उनीहरूले चेतनालाई बढाउने र जीवनको सम्पूर्ण सफरिङलाई मेट्ने र परम आनन्दको प्राप्ति भन्छ नि त। त्योभन्दा दायाँ बायाँहरू सबै भनेको नाटकहरू नै हो। के हदसम्म सत्य हदसम्म वैज्ञानिकहरू त छन् ती कुराहरू होइन, गरिएका कुराहरू पनि, तर अब अबुझ तरिकाले गरिरहेको छ क्या अहिले, त्यो चाहिँ प्रब्लम छ अहिले।
र मलाई यो दिव्य ज्ञान भन्छ होइन, इन्लाइटनमेन्टको स्थिति, दिव्य ज्योति प्राप्त भयो भन्छ, तर त्यो भनेको सम्पूर्ण ज्ञानहरू जानेको होइन नि त खासमा त होइन। त्यो भनेको मिनिमम हाम्रो बेसिक कुरा के हो त, हाम्रो सफरिङ किन भइरहेछ, सम्पूर्ण बेसिक कुराहरू नै सिकाएर रहेछ क्या सिक्न चाहिँ। अनि त्यो स्टेटमा पुगिसकेपछि मलाई लाग्छ मान्छे रहँदैन होला क्या। त्यो अलिकति माथि ह्युमन, खासमा मेन ह्युमन चाहिँ त्यो हो क्या होइन, वास्तवमा भन्यो भने। यो अहिलेको धेरै ह्युमनहरू चाहिँ एनिमल ह्युमन हुन् होइन, अलिकति ब्रेन होला, बोल्न सक्लान्, ज्ञान होला, मेमोरी होला, तर त्यो लेभलको कन्सियसनेस छैन क्या।
हो। त्यसमा चाहिँ के भन्छन् भन्दाखेरि यो उनीहरूको हिसाबले हेर्ने हो भने कुराहरू सुन्दाखेरि चाहिँ र किताबमा पनि उपनिषदहरूमा पनि सबैमा यही कुरा भनेको छ, हामी प्रकृतिको तीन गुणले बनेको छौँ, इन्क्लुडिङ हामी र यो होल कस्मोस, सत्व, तमस र रजस, तिनवटा गुणकै खेल हो यो लाइफ अरे क्या। अब त्यो कुरालाई बुझिसक्ने हो भने हामीलाई म भन्ने भाव चाहिँ भ्रम हो, तर जे भइरहेछ त्यो चाहिँ तिनवटा गुणले खेलिरह हो। हाम्रो बुद्धि पनि त्यही गुण अन्तर्गत पऱ्यो क्या होइन। जस्तै दुईवटा केमिकल रियाक्सन गरियो होइन, त्यसले दुईवटा कुनै पनि चिजलाई रियाक्ट गरियो भने थर्ड कुरा निस्किन्छ नि होइन। त्यो थर्ड कुराले म भन्नु केही जरुरत छ? दुईवटा कुराबाट बनेको हो त्यो होइन, भइरहेको हो क्या जस्ट। त्यस्तै हाम्रो लाइफ पनि केमिकल रियाक्सन हो, सबै केमिस्ट्री छ, बायोलोजी केमिस्ट्री, यहाँ त रियाक्सनै रियाक्सन हो नि त।
यो त हामी सुत्दाखेरि पनि यो त अनगोइङ प्रोसेसै छ क्या होइन। युनिभर्स जसरी गइरहेछ हाम्रो शरीरभित्र पनि त्यो खालको युनिभर्स छ एक तरिकाले होइन। हामीलाई अब भोक लाग्दा यसले कसरी यसले सबै कुराहरू त त्यहीँबाट आइरहेछ नि त, हामीलाई थाहा हुँदैन होइन।
निन्द्रा लागिरहेछ, भोक लागिरहेछ होइन, त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिर छ नि त होइन। कसैलाई डाइरिया लाग्यो भने त्यो रोक भनेर रोकिन्छ त? रोकिँदैन नि होइन। त्यसको आफ्नै कन्सियसनेस छ क्या उनीहरूको चाहिँ।
एक्ज्याक्टली, त्यो इन्टेलिजेन्स छ बडीमा होइन, त्यसले चलिरहेछ।
तर त्यसलाई चाहिँ मलाई यस्तो लाग्छ, त्यसले चाहिँ सेल्फ भन्ने कुरा बनायो क्या त्यसले चाहिँ। किनकि भन्दाखेरि त्यो सर्भाइभलको लागि, सर्भाइभल मेकानिजमको लागि खानुपर्छ, बाँच्नुपर्छ, प्रोक्रिएट गर्नुपर्छ होइन। त्यसको लागि चाहिँ सेल्फ ठिक छ त्यो एनिमल लेभलकोसम्म। तर त्योभन्दा माथि जानु पऱ्यो, त्योभन्दा माथिको लेभल पनि छ भन्ने कुरा त बुद्धहरूले देखाइसक्यो नि त होइन। हाम्रो ओशो रजनीश भयो होइन, अहिले अब हामी सद्गुरु एकदमै धेरैले चिन्ने मान्छे होइन। मानिसको लेभल त्यहाँसम्म जान सक्छ है भन्ने त बाटो छ क्या त्यहाँनिर अलरेडी होइन। तर धेरै मान्छेलाई थाहा छैन र त्यो यो त्यस्तो नि हुन्छ र भन्ने कुराहरू गर्छन् मान्छेले। तर यदि त्यो मनमा विचार आइरहेछ, थटहरू आइरहेछ, एउटाले यतातिर जाउँ भनिरहेछ, अर्कोले अर्कोतिर जाउँ भनिरहेछ भनेपछि त पक्कै पनि त्यहाँ भित्र केही न केही छ, आत्मा होला, स्पिरिचुअलिटी होला, के होला भन्छन् होइन मान्छेले, आफ्नो बुझाइ होला, अध्यात्म होला होइन। त्यो एउटा छुट्टै ब्रह्माण्डै छ जस्तो लाग्छ क्या मलाई होइन। तर त्यहाँ पुगिसकेपछि मान्छेले त्यो लेभलमा पुगिसकेपछि फेरि त्यो ब्रह्माण्डमा डुब्की मारिसकेपछि लाइफ त्यतिकै रहँदैन, पहिलाको जस्तो रहँदैन क्या, त्यो बियोन्ड माइन्ड जान्छ जस्तो मलाई लाग्छ क्या।
यो जस्तै अब आध्यात्मिक यात्रा भन्छन् मान्छेले होइन, को यो फलानु मान्छे आध्यात्मिकतामा लाग्यो भन्छन्। वास्तवमा हरेक मान्छे आफैमा मान्छे हुनु नै आध्यात्मिक हुनु हो क्या, यदि रियल्ली हेर्ने भने। हुन नचाहने जस्तै धेरै लाइफलाई चाहिँ कसरी हुन्छ जेनतेन टारेर कटाइहाल्ने मरिहाल्ने त्यो लाइनमा हिँडेको हुन्छ क्या एउटा मान्छे।
त्यही छ क्या, हाम्रो सोसाइटीको स्ट्रक्चर नै त्यही अनुसार भएको जस्तो, प्रोग्रामिङ त्यही अनुसार भइरहेछ क्या होइन। परापूर्वकालमा 25 वर्षसम्म।